सो युएस सिटिजनको अगाडि के लाग्छ त अ एन्ड the भन्ने कुरा छ है। सो यसमा अ युएस सिटिजन भनेर हुन्छ and is a US citizen, किनकि यु भन्ने हुन्छ नि त हैन, युएस को अगाडि यु भन्ने भयो, that's why a US citizen भयो। Okay, who is Mister Thapa? Mister Thapa को हुन् भनेर क्वेसन सोधेको छ। सो मिस्टर थापा युनिभर्सिटीको प्रोफेसर हुन् भन्ने कुरा भयो। सो युनिभर्सिटी भन्ने छ, सो युनिभर्सिटी आउने बित्तिकै हामीले यु भनेर भयो, ठिक छ, यु भयो। That's why he is a university professor भयो। Okay, people recite dot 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 Gita every morning भनेर छ। प्रिन्सजी भन्नुहोस् a and the. People recite, Yes, थर्डको।
थर्डको sir.
रिसाइट भनेको चाहिँ पढेको कुरा भन्नु, सरी लेखेको कुरालाई बोल्नु, पढ्नुलाई चाहिँ रिसाइट भनेर भनिन्छ है।
Every morning.
जस्ताको तस्तै भन्नुलाई रिसाइट भनेर भनिन्छ। सो के चाहिँ हुन्छ यसमा? People recite Gita every morning, people recite the Gita every morning भनेर हुन्छ। मैले तपाईँलाई एउटा रुल भनेको छु, यदि होली बुक्स भनेर छ हैन, धार्मिक ग्रन्थको कुरा छ भनेदेखि हामीले द भनेर लगाउँछौँ भन्ने कुरा हामीले गरेका छौँ हैन। Mahabharat, the Mahabharata, the Ramayana, the Gita, the Quran, the Bible भन्ने कुरा गरेका है। That's why गीताको अगाडि द भनेर लाग्यो। Okay, she works in dot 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 UNO office in Kathmandu भनेर छ। अब उनी चाहिँ युएनओ अफिस काठमाडौँमा काम गर्छिन् भनेर छ। अब यहाँ हामीले युएनओ भनेर भन्दाखेरि यु भनेर आयो, that's why she works in a UNO office in Kathmandu भनेर भयो। Okay, next one, cuckoo is a lazy bird भनेर छ। कुकु भनेको चाहिँ अल्छी चरा हो भनेर छ। सो हामीले एउटा कुरालाई जेनरलाइज गर्यौँ भनेदेखि सबै कुरालाई हुन्छ भन्ने कुरा थियो। That's why a cuckoo is a lazy bird भनेर भयो है। A cuckoo is a lazy bird भयो। नेक्स्ट, she is Eurasian भनेर छ। सो के त EURASIAN Eurasian भनेर छ है। युरेजियन होइन, युरेजियन भनेर हुन्छ। सो यो चाहिँ युरोप र लाइक एसियाको मिक्सलाई चाहिँ युरेजियन भनेर भन्छ, युरोप र एसियाको मिक्सलाई, ठिक छ। यसलाई चाहिँ युरेजियन भनेर भन्छ। सी is a Eurasian भयो, यको साउन्ड आयो, that's why Eurasian भनेर भयो है। सो बोल्दाखेरि ठ्याक्कै माइक चाहिँ अफ गरेर राखिदिनु है, ठ्याक्कै नोइज आयो। ओके, नेक्स्ट है, cruelty. Cruelty is dot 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 universal attitude of human being भनेर भनेको छ। क्रुएल्टी भनेको चाहिँ जुन चाहिँ क्रुल हुन्छ नि होइन, त्यसलाई ठ्याक्कै नेपालीमा के छ भन्छ, वेट है त, अलिकति खरो अर हिंसा गर्ने होइन, क्रुल भनेको हिंसा गर्ने भनेर भयो है त। सो क्रुल चाहिँ मान्छेको चाहिँ युनिभर्सल एटिट्युड हो भनेर भन्छ, निर्दयपन होइन, नेपालीमा भन्दाखेरि निर्दयपन भनेर भन्छ। सो क्रुएल्टी चाहिँ युनिभर्सल एटिट्युड हो भन्दाखेरि क्रुएल्टी भन्ने बित्तिकै सबै ह्युमन बिङमा हुने भयो हो। That's why cruelty is the universal attitude of human beings भनेर हुन्छ। Cruelty is the universal attitude of human being. Okay, next, we drink tea thrice dot dot day भनेर छ। हामी दिनको तीनचोटि चिया पिउँछौँ भनेर भयो, ठिक छ। एक दिनमा तीनचोटि, हामीले once a day, twice a week, twice a month भन्ने कुरा हेरेका थियौँ। त्यस्तै we drink a tea thrice a day भन्यो, ठिक छ, दिनमा तीनचोटि भन्ने मिनिङ आउँछ। Next, what dot dot beautiful woman she is भनेर छ। हिजो पनि हाम्रो क्वेसन थियो है, what dot dot pretty girl भनेर, what a pretty girl भनेर थियो। सेम यहाँ पनि त्यही नै हो, what a beautiful woman she is. अब वुमनको बारेमा हामीलाई अरू केही पनि थाहा छैन, एउटा सुन्दर महिला भन्ने कुरा भयो, यहाँ द त लाग्ने नै भयो, ठिक छ। Human take dot dot oxygen भनेर छ। ओके, प्रिन्सजीले भन्नुहोस्, human beings take dot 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 oxygen.
The oxygen.
ओके, सो यसमा the oxygen भनेर हुँदैन, अ र एन त लाग्ने नै भएन है। अब अक्सिजन भन्ने बित्तिकै एन लाग्थ्यो होला, भवेल साउन्ड छ, तर यो के चाहिँ छ त भन्दाखेरि अनकाउन्टेबल छ। अक्सिजनलाई हामीले काउन्ट त गर्न सक्दैनौँ होइन। अब the oxygen भनेको त्यही नै अक्सिजन हो त, जुन चाहिँ तपाईँले अक्सिजन भनेर भनिरहनु भएको छ त्यही नै अक्सिजन मैले चाहिँ बुझ्ने हो त? होइन नि। मैले त्यो के त सिलिन्डरको अक्सिजन बुझ्ने हो कि यो जुन वायुमण्डलमा भएको अक्सिजन बुझ्ने हो कि कुन चाहिँ अक्सिजन हो त? We don't know exactly कुन अक्सिजन हामीलाई थाहा छैन। That's why we sorry human takes oxygen मात्रै हुन्छ, अरू केही पनि हुँदैन, ठिक छ, अरू केही पनि हुँदैन भनेर भयो।
नो आर्टिकल सर यसमा।
होइन, यसमा चाहिँ नो आर्टिकल, कुनै पनि आर्टिकल हुँदैन, ठिक छ। Okay, so man is mortal भनेर छ।
Okay sir.
सो मोर्टल भनेको के चाहिँ हो?
मोटल।
ओके, मोर्टल भनेको चाहिँ केही कुरा चाहिँ मर्छ भनेदेखि चाहिँ हामीले चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ मोर्टल भनेर भन्छौँ। केही कुरा जन्मिन्छ त्यो चाहिँ मर्छ भनेदेखि हामीले मोर्टल भनेर भन्छौँ, ठिक छ। अनि त्यसपछि भनेको इमोर्टल भनेर भयो। इमोर्टल भनेको चाहिँ कहिले पनि नमर्नेलाई चाहिँ हामीले इमोर्टल भनेर भन्छौँ, ठिक छ। कहिले पनि नमर्नेलाई चाहिँ इमोर्टल भनेर भन्छौँ। सो यसमा हामीले म्यान is mortal भन्दाखेरि अ म्यान is mortal भन्दाखेरि फेरि एउटा मान्छे मोर्टल हो भन्ने कुरा जस्तो आउँछ। The man भनेको अब सबै मान्छे हो होइन, कुन चाहिँ मान्छे कुन चाहिँ मान्छे we don't know हो। यो चाहिँ यसको चाहिँ एक्ज्याक्टली चाहिँ जस्ट म्यान is mortal मात्रै हुन्छ। Just man is mortal is the correct sentence है। यहाँ चाहिँ हामीले अ भनेर लगाउँदैनौँ है। सो यो चाहिँ कमन नाउन हुन्छ है, कमन नाउन हुन्छ र यसले चाहिँ वाइडर सेन्स होइन। अब म्यान भन्ने बित्तिकै को को म्यान त, सबै मानव जातिको कुरा भयो नि त होइन। That's why we don't know exactly, that's why nothing, यहाँ चाहिँ कुनै पनि लाग्दैन। अ म्यान किन चाहिँ लाग्दैन त, एउटा म्यानको मात्रै कुरा गरेको हुन सक्छ होइन। The किन त भन्दाखेरि यो चाहिँ कमन भयो, कमन नाउन भनेर भन्छ, कमन भयो, यसले चाहिँ वाइड एरियालाई समात्यो, that's why यसमा नथिङ, केही पनि लाग्दैन।
हो।
सो म्यान is mortal मात्रै हुन्छ। Next to verb, the rhino is dot dot one horned animal भनेर छ। The rhino is dot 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 one horned animal. Okay, one is,
Rhino यो
the rhino is dot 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 one horned animal. अब one horned भन्दाखेरि कस्तो साउन्ड आयो त, वा वकिल वको साउन्ड आयो, ठिक छ। अब एइआइओयुमा त ओ चाहिँ पर्यो तर साउन्ड चाहिँ कन्सोनेन्टको आयो। Rhino is a one horned animal भनेर भयो। Rabi is dot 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 worst student in the class. के हुन्छ यसको?
Ravi is worst student in the class भनेको क्लासको एउटा वर्स्ट भनेको के हो सर?
वर्स्ट भनेको यस्तो हो है, वर्स्ट भनेको ब्याडको सुपरलेटिभ भनेको वर्स्ट हुन्छ। वर्स्ट भनेको चाहिँ सबैभन्दा नराम्रो भनेर हुन्छ है, ब्याडेस्ट भन्ने हुँदैन, यसको चाहिँ वर्स्ट भनेर हुन्छ है। Okay, Ravi is dot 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 worst student in the class.
The worst हुन्छ the.
Yes, the worst भयो चाहिँ सुपरलेटिभ भनेर बुझ्नु पर्यो, that's why the worst भनेर भयो। Next, death of the royal family left this country in tears भनेर छ। सो रोयल फ्यामिलीको डेथले चाहिँ यो कन्ट्रीमा चाहिँ लाई चाहिँ आँसु आयो अथवा आँसुमा छाड्यो भन्ने मिनिङ आयो। सो यसको लागि चाहिँ हामीले the death of royal family भनेर भन्छौँ होइन, the death of royal family.
The. The.
Okay, 15, this table is made of wood. यसमा a wood, an wood, the wood अथवा नथिङ, के चाहिँ लाग्छ त?
Wood means दाउरा सर।
वुड भनेको काठ, काठ दाउरा भनेर भनेको काठ भयो है।
काठ।
सो हामीले फर्स्टमा म तपाईँलाई भन्छु है, वुडलाई हामीले काउन्ट गर्न मिल्दैन होइन, एउटा वुड दुईटा वुड भनेर हामीले गन्न मिल्ला तर काउन्ट गर्न, सरी भनेको वुडको लाइक त्यो जुन दाउरालाई गर्न मिल्ला तर एक्चुअल वुडलाई गर्न मिल्दैन, वुडको वुड्स हुँदैन, वुड भनेको अनकाउन्टेबल हुन्छ। That's why this table is made of wood मात्रै हुन्छ है। सो वुड भनेको अनकाउन्टेबल हो।
वुड भनेको uncountable. Okay, because of the things man has discovered we live longer भनेर छ। अब अ एन्ड दमा एउटा राख्नु पर्यो।
Because of things man has discovered, we live longer.
okay, मान्छेले चाहिँ डिस्कभर गरेको चिजहरूको कारणले हामी धेरै बाँच्छौँ भनेर भयो।
Because of किनभने।
डिस्कभर भनेको पत्ता लगाउनु हैन, मान्छेहरूले चाहिँ पत्ता, Okay the things भयो।
The things.
यस, अब थिङ्सको अगाडि अ अथवा एन त लाग्ने भएन, प्लुरल छ, अब बाँकी रह्यो त। अब हामीले यसरी पनि सोच्न सक्छौँ, अब मान्छेहरूले के के चाहिँ डिस्कभर गरेर चाहिँ हामीले धेरै बाँच्ने भएका छौँ त, कमन सेन्स त छ नि त हैन, लाइक मेडिसिन हस्पिटलहरू चाहिँ छ नि त हैन, that's why the things भयो।
हो सर।
ओके, सो नेक्स्ट अमनजीलाई question, I met him dot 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 year ago भनेर छ। अमनजी तपाईँ चुप लागेर बस्नुभयो, भन्नुहोस् त, I met him dot dot year ago,
हजुर, I met him.
मैले उसलाई एक वर्ष अगाडि भेटेँ।
I first met him a year ago.
Yes, a year ago है। यहाँ चाहिँ यस, यहाँ चाहिँ एक वर्ष अगाडि भन्ने मिनिङ आउँछ हैन।
A year ago.
अझै दुई वर्ष भनेको भए बरु इयर्स अगो भनेर आउँथ्यो होला, अथवा अगाडि टु भनेर भन्नु पर्थ्यो। सो एक वर्ष अगाडि भेटे भन्नको लागि चाहिँ I met him a year ago भयो। नेक्स्ट तपाईँले नै भन्नुहोस् अमनजी, yesterday dot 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 European called at my office. हिजो चाहिँ मलाई चाहिँ एउटा युरोपियनले मेरो अफिसमा फोन गर्यो भनेर छ।
Are you European called at my office?
Okay, a European called at my office, किनकि युरोपियनसँग यु आएको छ, य आएको छ, that's why European भयो।
Yeah.
Okay,
No, European.
yes,
You.
okay. Ceylon is, okay, Ceylon is dot dot island भनेर छ।
Ceylon is
ओके, त्यसलाई प्रोनाउन्स गर्नेमा इजल्यान्ड भन्ने होइन, आइल्यान्ड भन्ने है, त्यो एस साइलेन्ट हुन्छ, आइल्यान्ड।
Ceylon is a island.
क्लिलन is Island भन्दाखेरि अनार अ आएन, that's why an island भनेर भयो, an island. Okay,
No, island.
an island. Okay, he came after dot dot hour. Okay, अमनजीले भन्नुहोस्।
He came after an hour ago.
Yes, an hour भयो, एच साइलेन्ट हुन्छ अनि आवर भयो, आ भयो। Okay, a fly is dot dot insect. Fly भनेको झिङ्गा, झिङ्गा चाहिँ इन्सेक्ट हो।
A fly is a insect.
Insect, इनार ई आयो, insect,
E, A, N insect.
an insect, Insect भयो। Okay, next, flowers in your garden are beautiful भनेर छ।
The flowers in your gardens are beautiful.
Okay, the flowers in your garden are beautiful भनेर भयो। अब फ्लावर्स छ, प्लुरल छ भनेदेखि अ लाग्ने भएन, एन लाग्ने भएन। अब मेरो बगैँचाको फुल मलाई त थाहा हुन्छ नि त, कहाँको फुल त भन्दाखेरि बगैँचाको फुल हैन, ठ्याक्कै त्यहाँ चाहिँ भनेको छ नि होइन, that's why the flowers. Okay, many dot dot man likes listening to folk songs भनेर छ। Okay, many a man भनेर हुन्छ है, many a man likes listening to folk song.
Many men like listening to folk song.
Folk song भनेको चाहिँ गाउँघरतिर गाइने जुन मौलिक गीतहरूलाई चाहिँ फोक सङ भनेर भनिन्छ। यहाँ मेनी अ म्यान भनेर भनेको के हो भनेर भन्दाखेरि चाहिँ एउटा ग्रामरको रुल छ है, मेनीसँग केही कुरा आउँछ भनेदेखि दुईटा कुरा आउँछ मेनीसँग। एउटा भनेको मेनीसँग प्लुरल कुरा आउँछ, प्लुरल नाउन आउँछ, होइन भनेदेखि मेनीसँग अ प्लस सिङ्गुलर नाउन आउँछ है। ठ्याक्क माइक एकछिन म्युट गरिदिनु, ठ्याक्कै डिस्टर्ब आयो। ओके, सो हामीले अब यहाँनिर हेर्नु पर्यो के चाहिँ भन्दाखेरि मेनी अ म्यान भनेर छ, म्यान भनेको सिङ्गुलर छ, that's why a भनेर भयो। तर यहाँनिर मेनी मेन भनेर भएको भए यहाँनिर नथिङ आउँथ्यो, केही पनि आउँदैन थियो है। यो चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर भनिन्छ, कन्कोर्ड भनेर भनिन्छ, त्यसको रुल हो है। सो मेनी अ म्यान आयो, त्यहाँ मैले किन अ भनेर लेखेँ त, त्यहाँ चाहिँ सिङ्गुलर नाउन छ, म्यान भनेर छ। म्यानको प्लुरल पुरुषहरू भनेको भए मेन हुन्थ्यो, That's why त्यहाँ चाहिँ मेन भएको भए केही पनि आउँदैन थियो, त्यहाँ म्यान भयो। Okay, we appreciate the beauty of Rosie भनेर छ। ओके, प्रिन्सजीले भन्नुहोस्, we appreciate the beauty of Rosie, रोजीको सुन्दरताको चाहिँ हामी एप्रिसिएट गर्छौँ भनेर भयो। यो प्रिन्सजी तपाईँ हुनुहुन्छ?
ओके, 40 24को सर।
हजुर, 24 को।
We must appreciate beauty of Rosie भनेपछि a beauty of
no, हामीले ब्युटीलाई काउन्ट गर्न सक्छौँ सुन्दरताको लागि एउटा एउटा सुन्दरता, दुईटा सुन्दरता भनेर काउन्ट गर्न सकिन्छ? सकिँदैन। जुन कुरा तपाईँलाई सुन्दर लाग्छ मलाई सुन्दर नलाग्न पनि सक्छ, ठिक छ। यहाँ चाहिँ we appreciate the beauty of Rosie भनेर छ। सो रोजी भन्ने चाहिँ मान्छे थाहा छ, उनको सुन्दरता भनेर तोकेर भनेको छ। That's why the beauty of Rosie भनेर भयो। Okay, next, I'm a regular customer dot dot Nepali Times भनेर छ। ओके, प्रिन्सजीले भन्नुहोस्, I am regular customer of के हुन्छ?
the Nepali of the Nepali Nepal Times.
Okay, म चाहिँ नेपाल टाइम्सको रेगुलर कस्टमर हो हैन, के त रेगुलर ग्राहक हो, नियमित ग्राहक हो भनेर भनेको। ओके, नेपाल टाइम्सको अगाडि के चाहिँ लाग्छ? द भनेर लाग्छ। अस्ति हामीले कुरा गरेका थियौँ न्युज पेपरको अगाडि, सम्झिनु भएको छ? न्युज पेपरको अगाडि, म्यागजिनहरूको अगाडि हामीले द लगाउँछौँ भनेर, नेपाल टाइम्स अथवा नेपाली टाइम्स है। यो चाहिँ के त पत्रिकाको नाम भयो। That's why news paper आउने बित्तिकै न्युज पेपरको अगाडि हामीले द भनेर भन्ने एउटा रुलमा हेरेका थियौँ नि, हो कि होइन? Okay, next,
हो sir.
Kedar is dot dot principal of our school. Mister Kedar is dot dot principal of our school. Principal भनेको एउटा मात्रै हुन्छ र हामीले कुनै पनि पोजिसन छ त्यो एउटा मात्रै छ भनेदेखि त्यसमा द भनेर लगाउँछौँ। The prime minister, the president, the king, the queen, the commander. त्यस्तै गरी स्कुलको एउटा मात्रै प्रिन्सिपल हुन्छ, that's why the. Mister Kedar is the principal of our school. Okay, Narayan plays dot dot keyboard very well भनेर छ। ओके, प्रिन्सजीले भन्नुहोस्, नारायण प्लेज, प्रिन्सजी
किबोर्ड भनेपछि
किबोर्ड।
Keyboard of.
Okay, हामीले म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि के चाहिँ लगाउने भनेको? द लगाउने भनेको। किबोर्ड भनेको पियानो जस्तै भयो है, जुन पियानो हुन्छ पियानो जस्तै, हार्मोनियम जस्तै।
ए, मैले सर किबोर्ड भनेको सर त्यो
कम्प्युटरको किबोर्ड होइन, होइन, अगाडि प्ले भनेर छ नि, प्ले, प्ले भनेको बजाउनु हो नि त, एउटा खेल्नु भनेर भयो, एउटा बजाउनु भयो है।
मैले सर कम्प्युटर किबोर्ड हो कि भनेर सर। हजुर sir.
That's why keyboard भनेको जुन चाहिँ यहाँनिर किबोर्डलाई यस्तो ड्यास पनि दिएको छ, ड्यासवाला छ भनेदेखि चाहिँ त्यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट हो भनेर बुझ्ने। Okay, next, Devkota can be called dot dot Shakespeare of Nepali literature. हिजो हामीले एउटा रुल हेरेका थियौँ, दुईटा बिचमा कम्पेरिजन छ भनेदेखि के चाहिँ लेख्ने भनेको, यहाँ चाहिँ देवकोटा र के त सेक्सपियरको कम्पेरिजन हुँदैछ। सेक्सपियर भनेको बाहिरको पोइट हैन, जुन चाहिँ लिटरेचर ड्रामाहरू लेख्ने त्यो भयो है। Okay, Devkota can be called okay the Shakespeare of Nepali literature भनेर भयो हैन। So the Shakespeare of Nepali literature भनेर भयो। मैले दुईजना बिचको कम्पेरिजन छ, कसैलाई कम्पेरिजन गरिँदैछ भनेदेखि चाहिँ द भनेर भन्ने, ठिक छ।
Sir?
Okay sir.
दुई हिजो हामीले एउटा कालिदासको हेरेका थियौँ है, कुन चाहिँ थियो भन्दाखेरि म तपाईँलाई देखाउँछु, बिर्सिनु भएन। Let's see है, यहाँनिर हामीले कहाँ हेरेका थियौँ? Wait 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 wait. Okay, Devkota is the Kalidas of Nepal भनेर छ। दुईटा बिचको कम्पेरिजन गरेको छ। मैले यहाँ कम्पेयर गर्दाखेरि द लेख्ने है भनेर पनि भनेको छु है, ठिक छ, त्यो तपाईँले हेर्नु पर्यो। Okay, honesty, okay, honesty is the best policy भनेर छ।
हजुर sir.
ओके, अमनजीले भन्नुहोस् honesty.
And honesty is the best policy.
Okay, honesty is the best policy भनेर भयो है। सो हामीले यसको लागि चाहिँ एन अनेस्टी लेख्ने कि नलेख्ने अमनजी?
लेख्ने सर, एन अनेस्टी।
किन भनेको अनेस्टीलाई, इमान्दारितालाई तपाईँले काउन्ट गर्न सक्नुहुन्छ?
होइन।
सकिँदैन। That's why honesty is the best policy मात्रै भयो है।
Nothing sir.
Honesty is the best policy मात्रै भयो। ओके, तपाईँले नै भन्नुहोस्, Srijana is working in dot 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 kitchen भनेर छ।
Srijana is working in a kitchen.
Okay, in a kitchen भयो भने किचनमा काम गर्दैछ भने किचनमा, ठिक छ। Next, okay, next. Okay, Pals had to survive on fruits भनेर छ है। यो जुन पाल्स भनेर भनिएको छ यो चाहिँ फ्यामिली नेम हो है।
यो नम्बर
जुन फ्यामिली नेम छ यो चाहिँ फ्यामिली नेम भयो। सो फ्यामिली नेमको अगाडि मैले द राख्ने भनेर भनेको छु। एउटा मैले इक्जाम्पल चाहिँ थम्सन्स भनेर दिएको थिएँ, त्यस्तै चाहिँ यो पाल्स भनेर भयो है त।
उहाँको छेउको पाल्दा हुन्छ क्या।
हजुर, ओके। सो मैले अस्ति एउटा भनेको छु फ्यामिली नेमको लागि चाहिँ हामीले द भनेर भन्ने। जस्तै अस्तिको मैले इक्जाम्पलमा थम्सन्स भनेर भनेको थिएँ, मैले बाहिर बाहिरको इक्जाम्पल दिएँ है। स्मिथ्स भनेर छ, अर्को स्मिथ, अर्को भनेको जोन्सन्स, JOHNSONS, जोन्सन्स, अर्को भनेको चाहिँ ब्राउन्स हैन। यो चाहिँ फ्यामिली नेम्सहरू भयो। सो लास्टमा एस छ अनि थर छ भनेदेखि यो चाहिँ फ्यामिली नेम भनेर भयो, ठिक छ। यो चाहिँ बुझ्नुभयो? हेलो हेलो भन्नुहोस् है।
हजुर सर।
यो चाहिँ फ्यामिली नेम भयो है, that's why the भनेर भयो। Okay, let us discuss matter seriously भनेर छ। Let us discuss dot dot matter seriously. अब म्याटरको अगाडि के चाहिँ लाग्छ?
सर यसमा म्याटर भन्नाले अ त लाग्दैन सर यसमा।
Okay, let us discuss the matter लाग्छ।
म्याटर भनेको म्याटर।
म्याटर भनेको कुनै पनि कुरा भनेर भनेको है त। ओके ओके, यसमा चाहिँ let us discuss the matter seriously भनेर हुन्छ। हिजो मैले एउटा तपाईँलाई एक्जाम्पल दिएको थिएँ है, त्यसमा के चाहिँ थियो भनेर भन्दाखेरि चाहिँ हामीले let us go to the playground or something थियो। प्लेग्राउन्डको अगाडि खाली थियो हैन, हो कि होइन? हो। Let us, okay, let us आउने चाहिँ बित्तिकै चाहिँ हामीले चाहिँ यो चाहिँ के त, यो चाहिँ हामीले चाहिँ डिटरमाइन गर्ने हो भनेर बुझ्ने।
हजुर सर।
That's why हामीले चाहिँ त्यहाँनिर द भनेर भनेका छौँ है। सो यहाँ हामीले द भनेर भन्छौँ। यहाँ त अब म्याटर भनेको अनकाउन्टेबल भयो भएन, that's why the. हिजो पनि हामीले let us go to the playground, the playground भनेर भनेको। Okay, next, he looks as stupid as dot dot owl भनेर छ।
ओल भनेपछि an owl.
Okay, an owl, ऊ चाहिँ एउटा ओल जस्तै स्टुपिड देखिन्छ भनेर भयो है। Okay, next, Sita is dot dot useful member of the family. Sita चाहिँ हाम्रो परिवारको युजफुल मेम्बर हो, महत्त्वपूर्ण सदस्य हो, हैन, काम लाग्ने सदस्य हो। ओके, युजफुलको अगाडि के चाहिँ हुन्छ भन्नु न?
An useful member of
no, यसमा अनि कसरी युजफुलमा एन भनेर लाग्छ त अनि, हैन? सो हामीले useful भन्दाखेरि कन्सोनेन्ट साउन्ड प्रड्युस हुन्छ नि त, हैन?
Sita is
ओके, let's see है त। सो युजफुल, तपाईँले युजफुल भन्दाखेरि there is like consonant sound pronounced है। युजफुल भन्दाखेरि यु आयो नि त, हैन? That is not a vowel sound, that's why Sita is a useful member of the family हुन्छ, ठिक छ? Sita is a useful member of the family भयो। Okay, this is the building where we intend to build a house भनेर छ। यो चाहिँ त्यही बिल्डिङ हो जहाँ हामी घर बनाउन चाहन्छौँ। इन्टेन्ड भनेको चाहनु, हाम्रो त नियत छ भनेर बुझिन्छ है। ओके, अमनजीले भन्नुहोस् न। अमनजी आज बोल्नु नै भएको छैन, तपाईँले क्वेसनै सोध्नु भएन।
हजुर सर।
हजुर, 5 को भन्नुहोस्।
ए त्यो म हल्का त्यो सानो उस काम गरेँ।
ओके, 5 को भन्नुहोस्।
फाइभको this is the building where we intend to build, this is the building where we intend to build a house.
हो, यो यही नै बिल्डिङ हो जहाँ हामीले घर बनाउने भनेका छौँ, ठिक छ? सो ओके, सो यो चाहिँ ओके, यो यही बिल्डिङ हो जहाँ हामीले घर बनाउने नियत गरेका छौँ।
Sir, यो के भनेको नेपालीमा भन्नु?
इन्टेन्सन भनेको चाहिँ आफूले चाहिँ चाहनु, इनिसिएट गर्नु भनेर बुझियो, ठिक छ? इन्टेन्ट भनेको चाहिँ इरादा भनेर बुझियो है नेपालीबाट। सो हामीले घर बनाउने भनेको चाहिँ इरादा चाहिँ यही बिल्डिङमा हो भने that's why the भयो। ओके, 6 को अमनजीले भन्नुहोस्, she plays the flute.
Sita plays the flute well.
किन the?
Musical instrument भयो।
यस, म्युजिकल इन्स्ट्रुमेन्ट भएर द. 7 को भेरी गुड। ल, Mount Everest is the highest peak in the world.
Mount Everest is the highest peak in the world.
किन द?
यो हाइएस्ट पिक संसारमा सबभन्दा एउटा मात्रै भएर त्यो।
ओके, त्यसो भन्न पनि पाउनुभयो। अझै यसलाई एक्ज्याक्टली भन्दाखेरि चाहिँ हाइएस्ट होइन, इएसटी लागेको छ, सुपरलेटिभ छ, that's why the भयो।
सबभन्दा अग्लो।
ओके, नेक्स्ट अमनजीले नै भन्नु, Sri Lanka is the island.
हजुर। Sri Lanka is a island.
अघि भर्खरै तपाईँले नै मिस्टेक गर्नु भएको Island is an island भनेर भने।
A Sri Lanka is the island.
ओके, 9 को, Okay, 9 को पनि भन्नुहोस्, who is the best student of your class.
An island. Who is the best student of your class?
किन the?
Best भनेपछि सुपरलेटिभ आयो।
हो, के को सुपरलेटिभ बेस्ट हो?
Ram best.
good.
गुडको सुपरलेटिभ बेस्ट हो है।
Good.
प्रिन्सजीले पनि हेर्नुहोस्, गुडको सुपरलेटिभ बेस्ट हो, that's why who is the best student of your class. Okay, अमनजीले नै भन्नुहोस्, it is the 1 rupees note, rupee note.
It is an 1 rupee note.
किन एन?
A I O U Vowel sound आयो
Oh, one.
होइन, हामीले लेटरलाई हेर्ने होइन, प्रोनाउन्सिएसनलाई हेर्ने।
त्यो।
वान भन्दाखेरि वकिल वा आउँछ, वान हो कि होइन?
त्यो भोवेल साउन्ड वान।
हो, भनेपछि यो त के त कन्सोनेन्टमा पर्यो, it is a 1 rupee note भयो। ओके, ल अब प्रिन्सजीले भन्नुहोस् 11 देखि, this is the dot book I like most. प्रिन्सजी ल भन्नुहोस्।
That is the book I like most भनेपछि most. That is
okay, यो
भनेपछि यसमा बुक काउन्टेबल।
म यसलाई पहिला म तपाईँलाई बुझाउँछु है। फर्स्टमा म तपाईँलाई बुझाउँछु। अब I like must भनेको के, म यो चाहिँ यही नै बुक हो नि त, मलाई सबैभन्दा मनपर्ने किताब त मलाई थाहा हुन्छ। That's why this is, sorry, that is the book I like most.
Sir, hello sir, hello sir.
हजुर भन्नु न। हजुर
मेरो बाहिर डेलिभरी आएको छ, क्लास अब सकिन्छ होला होइन, म जानुपर्छ लिन।
हजुर, हुन्छ, म तपाईँलाई भिडियो रेकर्ड सेन्ड गर्छु है।
अँ।
हुन्छ, ओके।
ल ल हुन्छ। अनि यो कहिलेसम्म चल्छ सर यो एएन दको?
यो चाहिँ अब आज र भोलि, अनि
ए अनि फेरि त्यो टेन्सहरू बेसिकहरू कहिलेबाट सुरु हुन्छ त?
त्यसपछि हामी टेन्सहरू सुरु गरौँ न त, त्यसको लागि चिन्ता गर्नु पर्दैन है त।
ल ल, अनि कहिलेसम्म, कति महिनासम्म चल्छ बेसिक?
अब त्यो चाहिँ अब कति समयसम्म हुन्छ भन्ने कुरा हुन्छ। अब टेन्स भनेपछि ठुलो टपिक छ होइन टेन्सको। त्यो live dot dot very quiet life, we have always lived.
We have always lived the very quiet life. Quiet life.
हामीले चाहिँ ओके यहाँ चाहिँ अब
हामी सधैँ
ओके हामीले सबै सधैँ एक शान्त जिन्दगी बिताएका छौँ, बसेका छौँ भनेर भयो है। सो अब यसमा लाइफलाई
the very quiet life भनेपछि कस्तो लाइफ भन्दाखेरि क्वाइट लाइफ हो नि सर, होइन?
यस क्वाइट लाइफ भनेर भयो है। सो यो हामीले चाहिँ भेरीको अगाडि लेख्ने हो है। जस्तै हामीले चाहिँ धेरै भनेर भन्नको लागि भेरी भयो, भेरीको अगाडि अ भनेर आयो, जस्तै अ लट अफ भनेर भयो होइन। त्यसपछि हामीले अगाडि मेनी अ भनेर भन्यो हो।
हजुर,
यो धेरैको अगाडि चाहिँ अब यहाँ चाहिँ काउन्टेबल अनकाउन्टेबल भनेर जस्टिफाई हुँदैन, जस्ट यसको अगाडि चाहिँ लाग्छ लाग्छ भन्ने कुरा नै हो क्या। जस्तै हिजो हामीले हेरेका थियौँ यस, अब भेरीको अगाडि सबै ठाउँमा त लाग्दैन, यहाँ चाहिँ भेरी क्वाइट लाइफ भनेको भएर मात्रै लागेको, जिन्दगी भनेको लाइक एउटा भन्ने मिनिङ भयो नि त, that's why a life, a very quiet life भनेर भयो।
भेरीको अगाडि सर
Okay, 13. I think that the biggest difference is going to be the publicity.
the biggest
The biggest भयो है, किनकि यहाँ चाहिँ सुपरलेटिभ आयो। Okay, he was born in the United States.
in the United States.
Yes, in the United States. हामीले के चाहिँ पढेका छौँ त, प्लुरल कन्ट्रीको नेम छ भनेदेखि द भनेर भनेका छौँ है। Okay, 15. As dot dot young man he was very active भनेर छ। ऊ चाहिँ एक जवान मान्छे लाइक यङ हुँदाखेरि ऊ एकदमै एक्टिभ थियो भनेर छ।
A young man,
Yes, a young man,
as a young man, एउटा मान्छे।
yes, young man त काउन्ट गर्न सकियो। Okay, long ago there was dot dot old man in a village. धेरै धेरै पहिला भिलेजमा चाहिँ ओल्ड म्यान थिए भनेर भयो। ओके, ओल्ड म्यानको अगाडि
ओल्ड भनेपछि old, an old man in a village.
yes, an old man in a village भनेर भयो। Okay, next, my sister is dot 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 MA student.
NMA
Okay, an MA student भनेर भयो। Okay, next, Atlantic Ocean is dot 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 biggest ocean.
भनेपछि the biggest ocean भनेपछि यसमा इएसटी सुपरलेटिभको अगाडि the.
Okay, yes, superlative छ, that's why the भयो। Okay, a merchant sent his servant to the market but dot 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 servant returned भनेर छ। मर्चेन्ट भनेको चाहिँ साउ भनेर भनेको है। ओके, मर्चेन्टले चाहिँ उसको चाहिँ सर्भेन्ट भनेको नोकरहरूलाई चाहिँ बजारमा उसले पठायो, तर उनीहरू चाहिँ निकै चाँडै आए, भेरी क्विकली भनेर भनेको छ। ल, अब यसमा के चाहिँ हुन्छ त?
भेरी क्विकली the आफ्नै छ भनेपछि a merchant sent his servant to market but किनभने यसमा सर्भेन्ट रिटर्नेड भेरी क्विक भनेपछि कस्तो भन्ने अनुसार कस्तो भन्दाखेरि छिटो,
No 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 no, तपाईँ अन्तैतिर जानुभयो। हामीले त द भनेर लगाएको त सर्भेन्टमा हो, तपाईँले सर्भेन्टमा मात्रै हेर्नु पर्यो। क्विकली भनेको त एडभर्ब भयो, क्विकली त हामीले जुन सबैभन्दा छिटो भनेको त होइन नि त, होइन, फास्टेस्ट त भनेको होइन। हामीले सर्भेन्टलाई हेर्ने हो, ठिक छ। सुरुमा हामीले सर्भेन्टको कुरा कुरा गर्दाखेरि सर्भेन्ट को हो भन्ने थाहा थिएन, तर सेकेन्ड टाइम हामीले सर्भेन्टको कुरा आउँदैछ।
क्विक।
सुरुमा हेर्नुहोस् त, a merchant sent his servant to the market.
हजुर।
एउटा चाहिँ व्यापारीले उसको चाहिँ नोकरलाई मार्केटमा पठायो। अब कुन चाहिँ सर्भेन्ट हो त? अघि मार्केटमा पठाएको सर्भेन्ट। अब सेकेन्ड टाइम कुरा गर्दाखेरि द भनेर राख्ने भनेर हिजो हामीले भनेका छौँ अस्तिको रुलमा। जस्तै he bought a bicycle, the bicycle was expensive. Second time कुरा गर्दाखेरि द राख्ने, किनकि यो चाहिँ डिफाइनाइट हुन्छ, थाहा हुन्छ नि त के को बारेमा कुरा गरिरहेको हो भनेर। ठिक छ? Okay, Miss Indira is dot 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 honourable teacher भनेर छ। Miss Indira,
An honorable.
yes, an honourable भयो, अनरेबल छ, that's why an भनेर भयो है त। ओके, सो हिजोको यति भयो। He played volleyball yesterday. यसमा चाहिँ केही नै हुँदैन, किनकि अ र एन हुँदैन, किनकि अब अ चाहिँ हुँदैन, किनकि यो कमन नाउन भनेर भनिन्छ। भलिबल अघि हामीले म्यान भनेर भनेका थियौँ नि होइन, त्यस्तै यो चाहिँ एउटा वाइड रेन्जलाई यसले बुझाउँछ। That's why यहाँ चाहिँ हामीले अ अथवा एन अथवा द भनेर लगाउँदैनौँ, जस्ट we played volleyball भनेर हुन्छ। एउटा कमन नाउन भन्ने छ, कमन नाउन भन्ने चाहिँ एउटा नामको टपिक छ, कमन नाउनको अगाडि हामीले लगाउँदैनौँ भनेर बुझ्नु।
खोज्नु भयो।
Okay, I know he is dot dot best student in our class. भन्नुहोस्, I know he is, हजुर,
I know is the best student in our class.
yes, he is the best भयो। किन द त भन्दाखेरि बेस्ट भनेको गुडको बेस्ट भयो। Okay, 3, Ram has passed ISC and he is studying in dot dot university भनेर छ। रामले आइएससी पास गर्यो र ऊ अहिले युनिभर्सिटी पढ्दैछ। के चाहिँ हुन्छ यसमा?
भनेपछि सेकेन्ड टाइम इन युनिभर्सिटी भनेपछि पास गरिसकेपछि the university sir.
Okay, हामीले अगाडि युनिभर्सिटीको कुरा गरेको छ त छैन। आइएससी भनेको 12को कुरा भयो, 12 पास गर्ने भनेको चाहिँ आइएससी भयो। मास्टर्स पढ्ने, ब्याचलर पढ्ने चाहिँ युनिभर्सिटी भनेर भयो। युनिभर्सिटीको त भर्खर फर्स्ट टाइम कुरा हुँदैछ, कुन चाहिँ युनिभर्सिटी हामीलाई थाहा छैन। That's why he is studying in an university भयो। मैले भन्न खोजेको बुझ्नुभयो?
त्यसरी भनेपछि six and he study in university भनेको यो सुरुकोसँग दोस्रो सेन्टेन्स म्याच खाएन।
म्याच खाएन किनकि he has passed ISC. ISC भनेको +2 हो हैन, पहिला चाहिँ आइएससी भनेर भन्थे हैन। हो, अब उसले चाहिँ 12 पास गर्यो के त, अनि चाहिँ अहिले ऊ युनिभर्सिटीमा पढ्दैछ भनेर भयो। हो, त्यो पढ्दै भन्नको लागि चाहिँ सरी युनिभर्सिटी छ, अब कुन चाहिँ युनिभर्सिटी हामीलाई थाहा छैन, that's why an university भयो। Okay, next, who is dot dot best player of your team? Who is,
Who is the best player of your team?
okay, who is the best player of your team भयो, the best player भयो। Okay, New Zealand is the dot island. New Zealand,
यो त new island, an island.
yes, an island भनेर भयो। There is you beside him भनेर छ। यसलाई प्रोनाउन्सिएट गर्ने बेला यु भनेर भने, यु भनेर भन्दैन, you, okay, a you भयो है। यु भनेको चाहिँ चराको नाम भयो है, एउटा चराको नामलाई यु भनेर भनिन्छ। Okay, next one, 7, this is the dot place I like very much. यो चाहिँ मेरो एकदमै मनपर्ने ठाउँ हो भनेर भनेको छ।
This is the place I like very much.
Yes, this is the place I like very much भनेर भयो। Okay, that is the dot useful family book.
त्यो बुक, त्यो किताब युजफुल फ्यामिली भनेको चाहिँ त्यो किताब परिवारको लागि
युजफुल छ,
युजफुल छ भनेपछि युजफुल भने you useful.
A useful भनेर भयो। यस, अ युजफुल भयो है। Okay, what is Mister Gurung like? He is dot dot honest man. So what is Mister Gurung like? Mister Gurung कस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँ एकदमै अनेस्ट म्यान, इमान्दार व्यक्ति हुनुहुन्छ भनेर भयो।
He is a honest man भनेपछि कस्तो हुन्छ उहाँ?
He is, yes, he is an honest man भनेर भयो।
Honest and honest.
Okay, next, she is dot dot most beautiful.
Sir, यहाँ
भन्नुहोस्।
What is mister गुरुङलाई भनेको, गुरुङलाई भनेको उसलाई के मनपर्छ भन्ने हुँदैन sir?
Okay, no no no, Mister Gurung कस्तो हुनुहुन्छ भनेर भयो। यस, लाइक भनेको मन पर्नु भयो, तर यहाँ चाहिँ मन पर्नु हुँदैन। मिस्टर गुरुङ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ भनेर भनेको। लाइकले जहिले पनि मन पर्नु भनेर बुझिँदैन, ठिक छ। यहाँ चाहिँ यो चाहिँ कस्तो हुनुहुन्छ त उहाँको बानी भनेर सोधेको भयो। Okay, next, she is dot dot most beautiful girl in our school.
The most.
The most beautiful है, किनकि ब्युटिफुलको सुपरलेटिभ भनेको मोस्ट ब्युटिफुल भनेर भयो। Okay, next, this is dot dot plot where we intend to build a house.
This is the plot where we intend the build and house
यो अघिकै क्वेसन हो है। यो चाहिँ त्यही नै जग्गा हो जहाँ हामीले घर बनाउने इरादा गरेका थियौँ भनेर भनेको हो।
भनेपछि त्यही जग्गा भनेपछि यिनीहरूले पहिले पनि यो कुरा गरिसकेको हुन्छ।
भएको थियो। This is the plot where we intend to build a house. Okay, next, which is the longest river in the world?
The longest river in the world.
Which is the longest river in the world भनेर भयो। Okay, John is from the dot village.
A village.
Okay, John is from a village भयो। Okay, the lion is the dot king of beasts.
Base
The lion is, हामीले पोजिसनको अगाडि राजा त एउटा मात्रै हुने हो कि होइन?
line is.
हो, the lion is the beast भनेर भयो।
Oh sir.
अघि मैले प्राइम मिनिस्टरको अगाडि the prime minister, त्यसपछि प्रेसिडेन्टको अगाडि the president, यस्तै गरी the king, the queen भनेर पनि भनेको थिएँ, हो कि होइन?
The king. प्रिन्सिपल.
ओके, त्यति बेला चाहिँ the king of the beast भयो।
Oh sir.
ओके।